दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार सुरु गर्नुभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। गत शनिबार हाइवे 10 मा वाहन दुर्घटना। दुर्घटनामा कालेबुङ 9 माइल निवासी 19 वर्षीय नवीन छेत्रीको घटनास्थलमै मृत्यु। वाहनमा सवार दुई मित्रहरू फरार, पुलिसद्वारा खोज तलास जारी। जाति एकताको निम्ति सानातिना मतभेदहरूले कुनै असर नपर्ने निरज जिम्बाको भनाई। यता सांसद राजु बिष्ट दार्जिलिङ आएपछि सबै दलहरूलाई लिएर भावी कार्यक्रम तय गरिने जिम्बाले दिए जानकारी। दार्जिलिङ अनि मिरिकको विभिन्न ठाउँहरूमा गोरामुमोद्वारा विजय उत्सव पालन। 5 वर्ष अवधि भाजपा सरकारले गोर्खाहरूको हितमा काम गर्ने कुरामा आशावादी रहेको गक्रा युवा नेता मिलन छेत्रीको भनाई। 36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङमा भाजपाको बुथ लेभल कमिटी गठन। छिबो बस्तीमा वन विभागले नागरिकहरूको निम्ति बाटो खन्न नदिएको छिबो निवासी महेन्द्र गजमेरले गरे गुनासो। यता एकजना विदेशी नागरिकलाई भने वन विभागले बाटो खन्न दिएकोमा गजमेरले जनाए आपत्ति। यता देउरालीमा सन्त जोन एम्बुलेन्स अनि विभिन्न संस्थानहरूको संयुक्त आयोजनामा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। अनि कालेबुङ आर्टिस्ट एसोसिएसनको तत्वावधानमा सम्पन्न भइरहेको 4 दिवसीय चित्रकला प्रदर्शनीको आज दोस्रो दिनको कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गत शनिबार राति हाइवे 10 अन्तर्गत टिस्टा पुरानो पुल छेउ वाहन दुर्घटनामा परेर कालेबुङ 9 माइल निवासी 19 वर्षीय नवीन छेत्रीको घटनास्थलमै मृत्यु भएको घटना अघि आएको छ। टिस्टा पुलिसले दिएको जानकारी अनुसार गत शनिबार राति कालेबुङदेखि सिलगढीतर्फ गइरहेको WB 02 T 9712 number भएको अल्टो टिस्टा पुरानो पुल छेउ दुर्घटनाग्रस्त भएको थियो। यसरी दुर्घटनाको खबर पाउनसाथ पुलिस बल घटनास्थलमा पुगेको थियो, जहाँ घटनास्थलबाट एउटा दुर्घटनाग्रस्त अल्टो अनि एकजना आधा टाउको तासिएको युवकको मृत शरीर उद्धार गरिएको थियो। उक्त शरीरलाई पोस्टमार्टमको निम्ति राति नै कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो। घटनाबारे जानकारी दिँदै ओसी शरण सार्कीले भनेका छन्, आज बिहान फेरि त्यसै ठाउँमा एउटा शरीर बिनाको टाउको बाटो बीचमै छाताछुल्ल अवस्थामा देखा परेको स्थानीयवासीले पुलिसलाई जानकारी दिएका थिए, जुन घटनास्थलदेखि 50 मिटरको दूरीमा भेटाइएको हो। भेटाइएको आधा टाउको राति भेटाइएको शरीरकै टाउको हुन सक्ने अनुमानमा अनि वाहन अल्टोको नम्बर मार्फत खोजी तलासी गर्दा उक्त मृत शरीर कालेबुङ 9 माइल दुम्सी पाखा निवासी हर्कबहादुर छेत्रीको छोरा नवीन छेत्रीको रहेको पुलिसले जानकारी दिएको छ। आज बिहानै मृत नवीनको परिवारहरू घटनास्थलमा पुगेर पुष्टि गरेको पुलिसले जानकारी दिएको छ। यता परिवार पक्षको बयान अनुसार पुलिसले जानकारी गराए बापत शनिबार राति नवीन उनको साथीहरू साइमन तामाङ अनि उत्तम तामाङ अल्टोको चालकसित मङमाया बस्ती घुम्न गएका थिए। राति 9 बजीसम्म फोनमा बात भएको, त्यसपछि मोबाइल बन्द रहेको बताइएको छ। अर्कोतिर ती दुई साथीहरू भने दुर्घटनाको समयदेखि नै लापत्ता छ, जसको पुलिसले खोज तलास गरिरहेको छ। दुर्घटनाग्रस्त वाहन पुलिसले आफ्नो अधीनमा लिएको छ भने पोस्टमार्टमपछि शव परिवार पक्षलाई सुम्पिएको छ। यता बताइए अनुसार उत्तम तामाङ मङमाया निवासी हुन्। गत केही वर्षदेखि नवीनकै छेमाको घरमा बस्दै आइरहेका छन्। उनीहरू हिजो राति उत्तमकै गाउँ घुम्न भनी निस्केका थिए। जाति एकताको निम्ति सानोतिनो मतभेदले केही काम नबिग्रिने विधायक निरज जिम्बाले बताउँदै आज पत्रकार सम्मेलन मार्फत सांसद राजु बिष्ट दार्जिलिङ आएपछि सबै दलहरूलाई लिएर भावी कार्यक्रमहरू तय गरिने बताएका छन्।
मैले यो जिम्मेवारी यो 2 सालको अन्तरालभित्र पुरा गर्ने एउटा दायित्व पनि छ र यो सब एउटा मिक्स्ड फिलिङ भन्छ अङ्ग्रेजीमा, र यो मिक्स्ड फिलिङ्स छ। एउटा जिम्मेवारीको बोध ठुलो अनुभव गरिरहेको छु कि किनभने अब जुन प्रकारमा पहाडको एउटा परिस्थिति छ, जुन प्रकारको परिस्थिति भयो, यहाँ जित्नेहरू हारेका जस्तो भइराखेका छन् र हार्नेहरू जितेका जस्तो रमाइरहेका छन्।
यसलाई अलिकति तपाईँले डिफाइन गरिदिँदा हुन्थ्यो।
हेर्नुहोस्, अब जुन प्रकारको म जितेपछि जुन प्रकारको पहाडमा एउटा अशान्तिको वातावरण हुन थाल्यो, जुन प्रकार खुलेआम यो विशेष गरी विनयपन्थीका व्यक्तिहरू, कुतत्वहरूले यिनीहरूले जुन आतङ्क फैलाउने, आतङ्क सिर्जना गर्ने, हारेको अब त्यो पचाउनु नसक्दा कति त अब अहिले त्यो सकमा, इन स्टेट अफ सक भनिन्छ, त्यो स्टेट अफ सकमा उनीहरूको अब फ्रस्ट्रेसन निकाल्ने, किन उनीहरूले उनीहरूको अब महामहिम अध्यक्षलाई हार्दा, अब राजु बिष्टजीको त एउटा जित भयो भयो, सँगसँगै उनीहरूको अध्यक्षलाई गोर्खा जातिले परास्त गर्दा, यत्रो ठुलो प्रकारले यिनीहरूले पैसा खर्च गर्दा, जनतालाई अब लुभाउने वादाहरू गर्दा पनि जुन प्रकारले जनताले यिनीहरूलाई विश्वास गरेन र फोरफिट गरेको जस्तो हो। एउटा अध्यक्षले, एउटा पार्टीको अध्यक्षले 41,000, किनभने दार्जिलिङ पहाडको राजनीतिमा आजसम्म कुनै सत्तारूढ दलको कुनै पनि प्रतिद्वन्द्वी हारेको छैन, कुनै पनि क्यान्डिडेट हारेको छैन। दार्जिलिङको राजनीतिमा पहिल्यै मैले भनेको थिएँ, यो सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण चुनाव हो। र यसै कारण एउटा बङ्गाल सरकारको पुरै तन्त्र लागि परेको थियो दार्जिलिङ सिटको लागि। र विनय तामाङजीको हार अब एउटा ठुलो हार हो, गोर्खा जातिको जित हो, बङ्गालको हार हो। र यसलाई डाइजेस्ट गर्नु नसकेर अब जग्गा जग्गामा हेर्नुभयो, इलेक्सन पछि कतिवटा घटनाक्रमहरू भयो। हिजै मात्र एउटा गाउँको नारीहरूलाई खुलेआम यो सब चिजहरू छ।
दार्जिलिङ लोकसभा अनि विधानसभा उपचुनावमा भाजपाले जित हासिल गरेपछि आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा दार्जिलिङको विभिन्न स्थानहरूमा विजय जुलुस निकालिएको छ।
गत दुवै चुनावमा जित हासिल गरेपछि आज यसरी विभिन्न स्थानहरूमा गोरामुमोको विजय जुलुससँगै सभा आयोजना गरिएको छ। यसै क्रममा लेबोङ भ्याली समष्टि अन्तर्गत रङ्गनेत चियाबारीमा सम्पन्न विजय उत्सवमा गोरामुमो केन्द्रीय कार्यकारी सदस्य अजय एडवर्ड, वाई लामा, जेबी तामाङ, राजु सुब्बा आदि उपस्थित रहेका थिए। यसरी नै दार्जिलिङ सदर 1 मा पनि विजय उत्सव पालन गरिएको छ। विजय उत्सवसँगै सभामा एमजे सुब्बा, वीरेन लामा, अमर तामाङ, डाम्डु भुटिया, सुरज छेत्री आदि उपस्थित रहेका थिए। विजय उत्सवमा मणिकला तामाङले गोर्खाहरूको ढलेको शिर खडा भएको बताएकी छन्। सभालाई वाई लामा, अजय एडवर्ड आदिले सम्बोधन गर्दै जबसम्म लक्ष्यमा पुगिँदैन तबसम्म एकता कायम राख्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उपस्थित वक्ताहरूले सभालाई सम्बोधन गर्दै यो जित गोर्खाहरूको एकताको जित रहेको पनि बताएका छन्। विजय जुलुसमा विभिन्न प्रकारको नाचगान गर्दै विभिन्न स्थानहरूमा नाराबाजीका साथ मानिसहरूले खुसियाली मनाएका थिए।
17औं लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा बीजेपी उम्मेद्वार द्वयले भारी मतले विजय हासिल गरे बापत आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले मिरिक महकुमा अन्तर्गत विभिन्न क्षेत्रमा विजय उत्सव मनाएको छ। 17औं लोकसभा अनि विधानसभा उपचुनावमा बीजेपी उम्मेद्वारको भारी मतले विजयी बनेपछि दार्जिलिङ पहाडमा उत्सवको माहौल बनेको छ। दुवै चुनावमा बीजेपी प्रार्थीलाई विजय गराउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै कारण बीजेपी उम्मेद्वारको जितमा आज मिरिक महकुमाको मिरिक बजार, सौरेनी बजार अनि तराईको कदमा मोडमा विजय उत्सव पालन गरिएको जानकारी गोरामुमो सौरेनी पानीघट्टा समष्टि अध्यक्ष नवराज छेत्रीले दिएका छन्। छेत्रीले विजय उत्सव मनाउने क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै यसपालिको जित भनेको समस्त गोर्खाहरूको जित रहेको र बीजेपी सत्तारूढ केन्द्र सरकारले गोर्खा जातिको निम्ति ठोस काम गर्ने कुरामा आफूहरू आशावादी रहेको बताएका छन्।
चाहिँ अब मोहन घिसिङको जुन निर्णय छ नि, यो निर्णयको ठुलो जित भएको छ र त्यही जितको खुसियालीमा आज हामीले जीएनएलएफ पार्टीको तर्फबाट सौरेनी पानीघट्टा तराई क्षेत्रलाई लिएर चाहिँ एउटा र्यालीको आयोजना गऱ्यौँ र र्याली सँगसँगै आज यहाँ वनभोज चलिरहेको छ र सबैजना देख्नुहुँदैछ, सबैजना खुसी छन्। विश्वासको साथमा हामी भन्न चाहन्छौँ कि योपालि जुन चाहिँ गोर्खाको एउटा लङ टर्म पोलिटिकल सल्युसनको कुरा छ र जीएनएलएफले त्यो हेरेर नै बीजेपीलाई अब सघाएको हो र बीजेपीले यो काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र बीजेपीले यो काम थाली पनि सकेको छ।
गोरामुमोको एउटै मुद्दा के गोर्खाल्यान्ड छैटौँ?
गोर्खाल्यान्ड चाहिँ जीएनएलएफको ले जन्माएको मुद्दा हो र गोर्खाल्यान्ड नहुन्जेलसम्म चाहिँ हामी छैटौँ अनुसूचीद्वारा चाहिँ गोर्खाल्यान्डमा पुग्ने र जनआवाजलाई नै कदर गरेर चाहिँ जीएनएलएफले जुन बीजेपीलाई एउटा चाप सृष्टि गर्ने जुन काम सुरु भइसकेको छ। अस्ति भर्खरै हाम्रो अध्यक्ष महोदय दिल्ली गएर आउनुभएको छ, प्रधानमन्त्री, गृहमन्त्री सबैसँग उहाँ भेटेर आउनुभयो र अब यो काम हाम्रो निरन्तर बढिरहेको छ।
मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। अर्कोतिर गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा मिरिक जोनल सचिव मिलन छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै बीजेपी सरकारले 5 वर्षको अन्तरालमा गोर्खा जातिको हितमा काम गर्ने कुरामा आफू आशावादी रहेको बताएका छन्।
अब बीजेपीलाई हामीले 2009मा पनि सघायौँ है। अहिले योपालि फुल फ्लेजेड अब मेजोरिटीमा आएको छ। जुन प्रकारको हाम्रो केन्द्रीय स्तरसँग बातचित भएर उनीहरूले आफ्नो सङ्कल्प पत्रमा जुन चाहिँ आफ्नो हाम्रो पर्मानेन्ट सेटलमेन्टको कुराहरू लगाएको छ है, हालेको छ, हामी फुल उहाँप्रति आशावादी छौँ। तर अब यो 5 सालभित्रमा अब हामीलाई हालेन, हाम्रो मुद्दालाई उहाँहरूले अब त्यो इम्प्लिमेन्ट गरेन भने चाहिँ बीजेपी सुविधाको लागि हाम्रो समस्याको लागि सम्झाएर पनि हामीले उहाँलाई सघाउँदा उहाँहरूले सङ्कल्प पत्रमा जुन चाहिँ हाल्नुभएको छ हामी विश्वस्त छौँ, उहाँहरूले यो 5 सालभित्रमा हाम्रो मुद्दालाई चाहिँ पार लगाउनुहुन्छ भन्ने हामी आशावादी छौँ।
36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङमा आज भारतीय जनता पार्टीको बुथ लेभल कमिटी गठन गरिएको छ।
विगतको चुनावमा बीजेपीको जितपछि सङ्गठन विस्तार साथै मानिसहरूसँग सम्पर्क बनाइराख्न लगातार सभा आदिको आयोजना गरिँदै आइरहेको छ। यसै क्रममा आज सिन्देबुङ हेल्थ सेन्टरमा बुथ लेभल सभा सम्पन्न गरिएको हो। क्षेत्रवासी पार्वती भुजेलको अध्यक्षतामा सम्पन्न सभामा भारतीय जनता पार्टी जिल्ला सचिव सुमन छेत्री, IT sale प्रभारी सुरज अग्रवाल लगायत अन्यहरूको उपस्थिति रहेको थियो। सभामा बुथ लेभल कमिटी गठन गरिएको छ भने पार्टीको गतिविधिबारे चर्चा परिचर्चा गरिएको छ। सभाबारे नवनिर्वाचित सचिव ओम प्रकाश खवासले जानकारी गराएका छन्।
भारतीय जनता पार्टी आज जो सरकारमा छ, यसबाट आएको जति पनि सहुलियतहरू छ त्यो सहुलियतलाई चाहिँ यो ग्रासरुट लेभलसम्म यो हामीले जनताको घर घरसम्म यसको सहुलियतसम्म यो सहुलियतलाई चाहिँ हामीले पुर्याउने हाम्रो मूल उद्देश्य हो।
छिबो बस्तीमा नागरिकहरूको निम्ति बाटो खन्न नदिएको वन विभागले क्षेत्रमा एकजना विदेशी नागरिकलाई भने एउटा घरको निम्ति बाटो खन्न दिएकोमा छिबोवासीले आपत्ति जनाउँदै विभागलाई पत्राचार गरेको अनि हालसम्म विभागले कुनै पहल नगरेको छिबो निवासी महेन्द्र गजमेरले आज सञ्चार माध्यम अघि गुनासो राखेका छन्।
2013 देखिको हामीले जति पनि एउटा गाउँले पक्षले छिबो बस्ती चालिसेमा एउटा बाटो मागेको, तर फोरेस्टले हामीलाई बाटो दिनु सकेको छैन। आज यहाँ विदेशी नागरिक आइकन एक वर्ष पनि नभइकन हामीलाई 150-200 घरलाई चाहिँ हामीलाई बाटो दिनु सकेकै छैन, तर एउटा पर्सनल घरको लागि यहाँनिर एउटा बाटो दिइरहेछ। यो के कारण हो? यो चाहिँ हामीले अब फोरेस्टको रेन्ज अफिसरलाई हामीले यो कुरो सोध्दैछौँ, गर्दैछौँ। दिन्छ भन्दाखेरि चाहिँ गाउँलेलाई पनि दिनु पऱ्यो, होइन मलाई पर्सनल एउटा घरलाई मात्रै दिएर चाहिँ हामीलाई चाहिँ राम्रो होइन भन्ने चाहिँ हामीले चाहिँ गाउँलेवासी चाहिँ त्यो भन्न चाहन्छौँ। Range office social forest Kalimpong जिटिएमा चाहिँ हामीले पहिला पनि एकपल्ट दिएको थियौँ, फेरि हिजो अस्ति पनि गएर 13/5/2019मा पनि अस्ति हामीले दियौँ, तर पनि उहाँहरूले अब के अरे रिसिभ गर्नु पनि मानेन। यहाँ हामीले दिएको चिठी पनि रिसिभ गर्नु मानेन। रेन्ज अफिसरले भन्नुभयो म आएर म त्यो मिलाउँछु भन्नु, तर अहिलेसम्म मिलाउनु पनि भएको छैन, केही पनि भएको छैन। आज 15 दिन 16 दिन भइसक्यो र पनि उहाँहरूले केही पनि गर्नु भएको छैन यसको लागि है। हामी छिबो चालिसैदेखिको ग्रेपको अलिक उतापट्टि एउटा बाटो छ, त्यहाँदेखिको लिएर हाम्रो तल कमिसनरको वार्ड कमिसनरको घरसम्मको एउटा बाटो छ, 150-200 घरको एउटा हामी मान्छे जम्मा छौँ, उहाँहरूको लागि हामीले बाटो मागेको छौँ, तर हामीलाई चाहिँ दिएको छैन, तर पर्सनल एउटा घरलाई चाहिँ दिइरहेछ। कसरी यो?
सन्त जोन एम्बुलेन्स साथै विभिन्न सङ्घ संस्थाको आयोजनामा आज देउरालीमा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ।
स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई आत्मसात गर्दै देउराली प्राथमिक पाठशालामा स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको हो। यो शिविर आयोजना गर्नुमा Bong Driver Welfare Society, Indian Red Cross Society Kalimpong लगायत विभिन्न सङ्घ संस्थाको विशेष सहयोग रहेको थियो। कालेबुङ अस्पतालबाट जेनरल फिजिसियन डाक्टरहरूको विशेष उपस्थितिमा स्थानीय मानिसहरूको रक्त जाँच, डायबिटिज, आँखा जाँच लगायत अन्य रोगीहरूको जाँच गरी उचित परामर्श प्रदान गरिएको थियो। उक्त शिविरबाट क्षेत्र वरपरका धेरै मानिसहरूले लाभ लिएका छन्। उक्त अवसरमा ग्रिन फ्यामिली फाउन्डेसनका कार्यालय प्रभारी शिव राई, शिक्षक शिवसागर राई, योगेन लेप्चा, इन्डियन रेडक्रस सोसाइटीबाट डीके प्रधान, रिन्जन लेप्चा, यसरी नै सेन्ट जोन एम्बुलेन्सबाट सचिव विकास लामा, बोङ ड्राइभर वेलफेयर सोसाइटीबाट कुमार छेत्री अनि क्षेत्रवासी आदिको विशेष उपस्थिति रहेको थियो। सेन्ट जोन एम्बुलेन्सले विगतका दिनहरूमा पनि यस्ता धेरै शिविरहरू आयोजना गरेको बताउँदै आफूले यस प्रकारको सेवा कार्यलाई निरन्तरता दिने सचिव विकास लामाले बताएका छन्।
र हामी दुईटै इन्डियन रेड क्रस कालिम्पोङ र हामी सेन्ट जोन एम्बुलेन्स कालिम्पोङ हामी मिलेर चाहिँ हामीले यसरी क्याम्प गरेको धेरै भयो। कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल, यता इन्डियन रेड क्रस कालिम्पोङ र हामी जति पनि छौँ यहाँ सोसल गर्ने हामी सबै मिलेर चाहिँ इन्डियन रेड क्रसमा चिठी आयो भने पनि हामी मिलेरै गर्छौँ र सेन्ट जोन एम्बुलेन्समा यसरी चिठी हामीलाई दियो भनेदेखिलाई हामी रिमोट रिमोट एरियातिर एकदम दबाई पानी नपुग्ने ठाउँतिर गएर पनि हामी यसरी मेडिकल क्याम्प गर्दैछौँ अहिलेसम्म।
आजको शिविर आयोजना गरिनुको मुख्य औचित्यबारे ग्रिन फ्यामिली फाउन्डेसनका शिव राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
शिविरलाई सहयोग गर्नुभएको छ तपाईँको Saint John Ambulance Kalimpong, Jamgon Control Eye Centre Kalimpong, साथै बोङ ड्राइभर वेलफेयर सोसाइटीका सदस्यले यस क्याम्पलाई सहयोग गर्नुभएछ।
कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा गत 1 जुन शनिबारदेखि आरम्भ गरिएको चित्रकला प्रदर्शनीको आज दोस्रो दिनको कार्यक्रममा क्षेत्रका विद्यार्थीहरूलाई लिएर कार्यशाला आयोजना गरिएको छ।
चित्रकला प्रदर्शनीमा दार्जिलिङ, कालेबुङ, खरसाङ, सिक्किम लगायत वरपरका ख्यातिप्राप्त चित्रकारहरूको चित्रहरूलाई टाउन हलमा प्रदर्शनीमा राखिएको छ। उक्त चित्रहरूमा निखरता अनि जीवन्त कला रहेको स्पष्ट रूपमा देख्न सकिन्छ। वर्षेनी गरिने यस प्रदर्शनीद्वारा कालेबुङका विभिन्न स्कुलहरूका विद्यार्थीहरूलाई प्रोत्साहन दिलाउन साथै चित्रकलाबारे जानकारी गराउन आज कार्यशालाको आयोजना गरिएको थियो। उक्त अवसरमा चित्रकारहरूले तत्काल चित्र बनाएर आफ्नो कलालाई दर्शाएका थिए। यस प्रदर्शनीमा राखिएका कतिपय चित्रहरूले कतिपय पुरस्कार पनि प्राप्त गरिसकेको बताइएको छ। यस प्रकारको प्रदर्शनीबाट चित्रकला जस्तो कलालाई प्रोत्साहन मिल्न सहयोग मिल्नका साथै यसलाई सबै समक्ष पुर्याउन सहयोग पुग्ने आशा गरिएको छ। प्रदर्शनी आगामी 4 जुनसम्म राखिने भएको छ भने विभिन्न ठाउँहरूबाट विशेष गरी पर्यटकहरूको आकर्षकको केन्द्र बन्न सफल भएको छ।